सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 झुप्रामा जन्मिनु भएकी सीता वादी नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभएको छ। उहाँ मन्त्री मात्रै बन्नु भएन, इतिहास पनि रच्नु भएको छ। वर्षौंदेखि पछाडि परेको दलित समुदाय, त्यसमध्येको पनि वादी समुदायबाट नेपालमा मन्त्री बन्ने पहिलो महिलाको इतिहास कायम गर्नुभएको छ। जुन हातले झुब्रा खोलाको तातो बगरमा वर्षौंसम्म बालुवा चाल्नुभयो, आज तिनै हातले देशको नीति लेख्ने जिम्मेवारी प्राप्त गर्नुभएको छ। यस हिसाबले पनि सीता वादीको यो कार्यकाल अत्यन्तै ऐतिहासिक र स्वर्णिम बन्नुपर्छ भन्ने सबैको चाहना छ। विक्रमसम्म 2052 सालमा एउटा भूमिहीन परिवारमा जन्मिनु भएकी सीताको बाल्यकाल निकै अभाव, तिरस्कार र कापी कलमको तिर्खामै बित्यो। तर समाजको अपमान र बगरको गरिबीलाई आफ्नो शक्ति बनाउँदै उहाँ आज सिंहदरबारको निर्णय गर्ने कुर्सीमा पुग्नु भएको छ। वादी समुदायबाट देशको मन्त्री बन्ने उहाँ इतिहासमा पहिलो व्यक्ति भएपछि चर्चा देश तथा विदेशका सबै ठाउँमा चुलिएको छ। हिजो बगरमा पसिना बगाउने ती हातहरू आज मन्त्रालयको बागडोर सम्हाल्ने ठाउँमा पुग्नु केवल एउटा पदको प्राप्ति मात्रै होइन, यो वर्षौंदेखि थिचिएको र मिचिएकाहरूको एउटा ठूलो जीत र उज्यालो पनि हो। अझ चम्किलो उज्यालो त त्यति बेला हुनेछ जति बेला सीताले कसैले नगरेका उदाहरणीय काम गरेर आफूलाई अझै स्थापित गर्नुहुनेछ र आफ्नो नाम स्वर्णिम अक्षरले लेख्न सफल हुनुहुनेछ। हाम्रो चाहना पनि त्यही छ, उहाँको यो कार्यकाल निकै सफल र स्वर्णिम बनोस्। हार्दिक शुभकामना।